नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र यसै क्रममा मैले आजको यो भिडियोमा एनालिसिस गर्न गइराखेको छु एनआइसी एसिया ब्याङ्कको। विशेष गरी एनआइसी एसिया ब्याङ्कका लगानीकर्ताहरू नाफामा एकदम भारी गिरावट देखिएको छ। यो वर्ष लाभांश पनि आउला नआउला यी लगायतका कुरामा चिन्तित हुनुहुन्छ। अब बजारमा पनि अलिकति अरूको भन्दा ज्यादा नै गिरावट भइराखेको छ। यस्तो अवस्थामा फन्डामेन्टल रिपोर्ट त हामी हेर्ने नै छौँ, साथसाथै टेक्निकल्ली बायरले र सेलरले कुन एक्सन लिँदाखेरि चाहिँ पोर्टफोलियोलाई राहत पुग्न सक्छ, यसको पनि केही न केही मेरो तर्फबाट कुराहरू हुने नै छ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। 29%ले यसको सेयर क्यापिटल बढेको छ र कम्पनी 14 अर्ब 91 करोडको भएको छ। कम्पनीको रिटेन अर्निङ माइनसमा छ, यसको अर्थ उसले लाभांश दिन सक्दैन। By both capital adequacy ratio पनि यसको योभन्दा अघिल्लो क्वार्टरमा पुगेको थिएन, अहिले पनि सङ्घर्षशील पोजिसनमा छ। अनि त्यसपछि यसै पनि डिभिडेन्ड चाहिँ यो रिटेन अर्निङबाट प्राप्त गर्ने हुनाले प्रभावित त भयो नै। रिजर्भ हेर्नुहुन्छ भने 17 अर्ब रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 14%को गिरावट छ। 13%ले कस्टमरबाट हुने डिपोजिट बढेको छ। 3.95ले चाहिँ loan and advance to customer बढेको छ। बिजनेसमा सामान्य वृद्धि नै छ। अब हामीले खुद ब्याज आम्दानी 13%ले, net fee and commission income 13%ले, अनि त्यसपछि टोटल अपरेटिङ इन्कम चाहिँ 12%ले डाउन भएको छ। इम्पेरिमेन्ट चार्ज भत्तै बढेको छ। 72 करोड 19 लाख मात्रै रहेकोमा 2 अर्ब 84 करोड हुँदाखेरि कम्पनीको चाहिँ यो इम्पेरिमेन्ट चार्ज बढेको हो। 0.11को नन पर्फर्मिङ लोन चाहिँ 1.74 पुग्दाखेरि एकदमै धेरै इम्पेरिमेन्ट चार्ज बढेको हो। भोलिका दिनमा नन पर्फर्मिङ लोन रिकभर हुँदै गएपछि त्यो इम्पेरिमेन्ट चार्जको कुरा पुनः प्रोफिटमा जोड्न पाइन्छ। तसर्थ कम्पनीको अलिकति बिजनेस त अब भनौँ न, लगाएको पैसा साउ ब्याज उठेन भने ब्याज प्रभावित भइहाल्छ, हैन। समग्रमा प्रोफिट पनि 68%ले डाउन भएको छ। 1 अर्ब 38 करोडको मात्रै नाफा छ। डिस्ट्रिब्युटेबल प्रोफिट माइनसमा छ। इपिएस 9 मात्रै आयो। डिस्ट्रिब्युटेबल इपिएस कमजोर छ। एक किता बराबर अझै 15 रुपियाँ कमाएपछि मात्रै यसले लाभांशबारे सोच्न सक्छ। क्यापिटल फन्ड टु आरडब्ल्युए कम्तीमा पनि 11 कम्फर्टेबल पोजिसनमा हुनुपर्छ। 11 एकदम टाइट छ। त्यो पनि core capital to capital adequacy ratio अझै पुगेको छैन। त्यसको चाहिँ एनआरबीको वासेल 3 डिस्क्लोजर एनआरबीको की फाइनेन्सियल इन्डिकेटर पेजमा अपलोड भएपछि देखिन्छ। सिडी रेसियो 77, बेस रेट 9 र रेट स्प्रेड चाहिँ 3.99। अब फन्डामेन्टल्ली अब सङ्घर्षशील पोजिसनमा त छ नै र कम्पनीले अलिकति राष्ट्र ब्याङ्कका अनुशासनका केही इन्डिकेटरहरूलाई अलिकति इग्नोर गर्दा पनि यो एनपिएल बढेको हुनुपर्छ। किनकि एनआइसी एसियालाई विभिन्न अनुशासनको हिसाबले स्पष्टीकरण सोध्ने, कारबाही गर्ने जस्ता कुराहरू चाहिँ लाभांशलाई चाहिँ रिजेक्ट गरिदिने जस्ता कुरा चाहिँ राष्ट्र ब्याङ्कले गर्दै आएको हो। त्यो चाहिँ अनुशासनसँग रिलेटेड कुरा थियो। त्यो कुरालाई इग्नोर गर्दा उसले रिस्की रिस्की ठाउँमा लगानी गर्दाखेरि अलिकति कम्पनीको लगानीकर्ताको पैसा चाहिँ नबढाउने, इक्विटी नबढ्ने, पेडअप नबढ्ने अनि डिपोजिटरको पैसामा मात्रै असुरक्षित बिजनेस गर्न खोज्दाखेरि पछिल्लो केही वर्ष एनआइसी एसियामा केही विवाद डेफिनेटली आएको हो, हैन। कतिपय बेलामा त यो कम्पनी डुब्ने त होइन भनेर चाहिँ त्यस्तो पनि आएको हो, हैन। अब अहिलेलाई यो सोल्भेन्सी रेसियोभित्र पर्छ क्या यो core capital to capital adequacy ratio चाहिँ। कम्पनीले एनपिएललाई अलिकति सिरियस रूपमा सोचेन भने, कम्पनीको म्यानेजमेन्टले आफ्नो फाइलहरूको राम्रोसँग अडिट गरेन भने समस्या त्यो हिसाबले पनि बढेको हो। अहिलेसम्मलाई त्यस्तो चिन्ताजनक अवस्था चाहिँ होइन, रिकभर गर्न सक्ने फेजमै छ। बेला बेलामा कहिलेकाहीँ त्यो न्युजहरू हाइपमा जान्छ, त्यो अलग कुरा भइहाल्यो, होइन। फन्डामेन्टली जे होस् अब सबै कम्पनीको ग्लोबल आइएमईको त प्रोफिट अलिकति डाउन भयो, नबिलको राम्रै आयो, अरू विभिन्न कम्पनीहरूको पनि नाफा कृषि विकासको होइन अब राम्रो वृद्धि भयो।
मैले अब इन्डिभिजुअल रिपोर्टहरू एनालिसिस गरिराखेको छु। अब यसको कम्पेरिटिभ एनालिसिस पनि म गर्ने नै छु। अहिलेको हिसाबले चाहिँ यो भनौँ न एक किसिमले अलिकति फन्डामेन्टल्ली रिपोर्ट चाहिँ कमजोर डेफिनेटली आएको हो, जुन कुरा टेक्निकल ट्रेडरहरूमा टेक्निकल चार्टमा देखिन्छ। कम्पनीले यहाँबाट एउटा लोवर लो र लोवर हाईको श्रृङ्खला सुरु पनि गरिसकेको छ, लोवर हाईको भइसकेको छैन, बजारले लोवर लो बनाइसकेको छ, एउटा चेन्ज अफ क्यारेक्टर बियरिसको देखाइसकेको छ। बजारले यो एउटा हायर हाईबाट घट्न थालेपछि हायर लो नै बन्ने हो, बन्न त बजार 393 भन्दा माथिकै पोजिसनमा सस्टेन होला। बजारले यो अपमुभ पनि त्यस्तो कमर्सियल ब्याङ्कको तुलनामा राम्रो दिएको होइन। ट्रेडरहरू पनि निराश छन्, इन्भेस्टर पनि निराश छन् होइन। तर यसको एउटा अर्को महत्त्वपूर्ण पक्ष, कम्पनी त्यति डुबिहाल्ने होइन, भोलिका दिनमा त्यो रिकभर हुने चान्सेस स्टिल छ। गिरावट भनेको डिस्काउन्टेड प्राइसको लेभलमा हो होइन। बजार रिटेस्ट गर्न 453सम्मको गिरावट चाहिँ आउन सक्छ हेर्नुहोस्, तर 453को लेभलमा आउन साथ बजारमा चाहिँ एउटा स्ट्रङ एकुमुलेसन हुने सम्भावना पनि छ। यदि उसले दिने डिभिडेन्ड ल भनौँ न अहिलेको हिसाबले 15%कै एभरेजलाई यदि डिस्काउन्ट दिने हो भने पनि लगभग अहिलेको रेटबाट 15% बिलो भनेको पनि धेरै तल हुँदैन, झन्डै झन्डै योभन्दा अगाडिको सपोर्ट हो होइन, झन्डै झन्डै लगभग 400को रेट हो कि। इभन त्यो डिभिडेन्ड नदिने कुरालाई पनि यदि बजारले इग्नोर गर्छ भने बजारको एउटा म्याक्सिमम गिरावटको लेन्थ भनेको चाहिँ 400, नत्र भने चाहिँ नर्मल फेजमा बजार बढ्न सक्छ। अब किन्ने साथीहरूले कि त यही एरियाबाट बढ्न थाल्यो भने किन्नु होला, त्योभन्दा तल 400को एरिया, अथवा कन्फर्मेसन कुर्ने साथीहरूले चाहिँ 488को ब्रेकआउट सँगसँगै इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। टेक्निकलको कुरा यही नै हो। अब अहिले तत्कालको लागि इन्ट्री चाहिँ अलिकति सेफ नहुन सक्छ सर्ट टर्मलाई, लङ टर्मलाई हो भने चाहिँ अलग कुरा हो है त। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।